नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव उप व्यवस्थापिका संसदमा हिजो त्यो प्रस्ताव पेश हुने भनेको थियो, तर व्यवस्थापिका संसदको बैठक सरेको छ र दलहरू बीच पनि आवश्यक छलफल जति आवश्यक हुनुपर्ने थियो त्यो नभएको भनेर पनि त्यो बैठक सारिएको र दलहरूबीच आन्तरिक छलफल भइरहेको र खास गरी सबैभन्दा ठुलो दल, संसदको सबैभन्दा ठुलो दल कङ्ग्रेससँग यसबारे छलफल नभएको भनेर पनि यो विषयमा दलहरूले छलफल अगाडि बढाइराखेका छन्। यो राजनैतिक पाटो त एक ठाउँमा छ। अब यो महाभियोग प्रस्ताव संसदमा दर्ता भइसके पछाडि अब यसको प्रक्रिया कसरी अगाडि बढ्छ यो विषयमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव एवं अधिवक्ता सुनिल पोखरेल। स्वागत छ।
धन्यवाद।
अब यो महाभियोगको प्रस्ताव दर्ता भएको छ लोकमान सिंह कार्की विरुद्ध, यो कसरी अगाडि बढ्छ, कानुन त के छ,
मूलभूत रूपमा हिजो संसदमा छलफल हुनुपर्ने थियो, तर हिजोको बैठक स्थगित भएर आइतबारलाई तोकिएको छ। त्यसले गर्दा पहिलो आइतबार यो प्रस्ताव संसदमा अफिसियल रूपमा प्रवेश गर्छ र पहिले सभामुखले यो प्रस्तावको प्रस्तावकलाई त्यो प्रस्ताव पेश गर्ने अनुमति दिनुहुन्छ र त्यसमा उहाँले आफ्नो प्रस्तावको पक्षमा केही कुराहरू राख्न सक्नुहुन्छ।
केही कुराहरू राख्नुहुन्छ,
त्यसपछि गएर यो विषयलाई छलफलका लागि अन्य सभासदलाई छलफलका लागि यो विषय खुला हुन्छ संसदमा। त्यो पश्चात यो प्रस्ताव हिजो मात्रै गठन भएको महाभियोग सिफारिस समितिमा फर्केर जान्छ, सिफारिस समितिमा जान्छ।
त्यहाँ पठाइन्छ।
र सिफारिस समितिलाई नियमावली के भन्छ भन्दाखेरि भने 30 दिनभित्र उसले प्रतिवेदन तयार गरेर संसदमा पेश गर्नुपर्ने भन्छ। र त्यो 30 दिनभित्र उसले के गर्छ भन्दाखेरि भने पहिले जसलाई आरोप लगाइएको छ र अहिले भनेको अख्तियारका प्रमुख आयुक्त, तत्कालीन प्रमुख आयुक्त हिजोबाट निलम्बन भइसक्नु भएको छ उहाँलाई 7 दिनको समय दिएर आफ्नो स्पष्टीकरण पेश गर्ने मौका दिन्छ र त्यो स्पष्टीकरण प्राप्त भइसकेपछि नियमावलीको नियम 170 को 2 बमोजिम दुईटा कुरो उसले गर्छ। एउटा, उहाँबाट पेश भएको स्पष्टीकरणमा ऊ सन्तुष्ट
सिफारिस समिति सन्तुष्ट भयो भने एउटा भयो, भएन भने अर्को भयो।
भएन भने वा उहाँ उपस्थितै हुनु भएन भने आफ्नो प्रतिवेदनसहित संसदमा पेश गर्छ।
ए
तर प्रश्न कहाँनिर उठ्छ भन्दाखेरि पनि 170 2 बमोजिम त्यो सिफारिस समिति चाहिँ उहाँको स्पष्टीकरणबाट सन्तुष्ट भयो भने त्यो प्रस्ताव पार्लियामेन्टमा नआउन सक्छ।
फेरि अर्को के पनि गरिएको छ भने यो सिफारिस समितिलाई कार्यविधि बनाउन 7 दिनको समय भनेर पनि यही बिचमा दिएको छ होइन।
हो, दिएको छ।
भनेको पहिला 7 दिन त्यो सिफारिस समितिले कार्यविधि बनाउने भयो, त्यसपछि पनि अझै 1 महिना लिने भयो,
त्यसपछिको कार्यदललाई दिएको छ, त्यसभित्रको 4 जनाको कार्यदल दिएको छ।
कार्यदलले दिएको छ।
उसलाई हिजोबाट 7 दिनको सुरु भइसकेको छ, ऊ 7 दिनसम्म जान्छ।
त्यो कार्यविधि भनेको छ नि, त्यसमा चाहिँ के पर्छ,
त्यसमा चाहिँ जस्तै कस्तो हुन्छ भन्दाखेरि पनि के के गर्ने, जस्तै उहाँ उप लागेको आरोप संविधानको गम्भीर उल्लङ्घन भनेको छ। यो मोटो शब्द भयो, गम्भीर उल्लङ्घन त भयो।
अलिक धेरै भयो।
के के हो गम्भीर भने, के गर्दाखेरि गम्भीर हुन्छ? जस्तै उहाँलाई नैतिकताको के अरे आचार संहिता उल्लङ्घन गरे भनेको छ। आचार संहिता उल्लङ्घनको विषयहरू के के हुन सक्छन्? जस्तै उहाँले आफै गरेको अथवा अरू मार्फत गराइएको, अदालतको आदेशहरूलाई कार्यान्वयन गर्नको लागि म्याद तामिलीको विषयमा अवरोध सिर्जना गरेको भनेको छ। त्यो विषयहरू के के हुन्? र त्यसपछि गएर त्यो अन्य प्रक्रियाहरू नियमावलीले नै के भन्यो भन्दाखेरि भने महाभियोगको प्रस्ताव पारित हुने अथवा त्यसको प्रक्रिया अगाडि बढ्ने प्रक्रिया चाहिँ समिति आफैले गर्न सक्छ भनेपछि उसलाई अब त्यो प्रस्तावलाई पूर्ण रूपता दिएर पार्लियामेन्टमा छलफल गराउन र त्यसलाई पास गराउनको लागि अथवा फेल हुनको लागि के के प्रक्रिया चाहिन्छ त्यो चाहिँ तय गर्नको लागि त्यो 4 जनाको कार्यदल बनाइया हो।
र त्यसपछि अघि तपाईँले भने जस्तो लगभग 1 महिनाको समय हुन्छ, त्यसपछि
एक महिनासम्म भन्छ, 10 दिनमा पनि गर्न सकिन्छ। एक महिना भनेको म्याग बढी हो।
म्याक्सिमम 1 महिना हो।
चाहेको के हो? प्रस्तावलाई चाँडै टुङ्ग्याएर छलफललाई टुङ्ग्याएर जान खोज्या हो या टाइम बाई हो? त्यो एक महिना तपाईँको त अझै नियमावलीको व्यवस्था हेर्नु त एक महिना होइन, 2-3 महिना पनि लाग्न सक्छ। जस्तै म तपाईँलाई निवेदन होइन, अहिलेकै नियमावलीमा के व्यवस्था छ भन्दाखेरि भने एक महिनासम्म प्रतिवेदन पेश गर्ने भन्छ।
पहिलाका नजिरहरू पनि छन् त्यस्ता है।
प्रतिवेदन पेश भइसकेपछि छलफलका क्रममा फेरि कुनै सभासदले कुनै विषय चाहिँ फेरि थप अनुसन्धान गर्नु पर्यो, अपुग भयो, संशोधन प्रस्ताव पेश गर्यो भने फेरि फिर्ता महाभियोग सिफारिस समितिमा पठाउन सक्छ। अनि त्यसको समय सीमा चाहिँ नियमावलीले तोक्दैन। त्यो फर्केर गएपछि कति दिनभित्र फेरि प्रस्ताव ल्याउने भन्दैन। त्यो नभनेपछि के हो भन्दाखेरि भने त्यही ओरिजिनल जुन समय छ एक महिना, फेरि त्यो एक महिनाभित्र ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो प्रस्तावलाई साँच्चीकै पारित गराउने हिसाबमा अथवा साँच्चीकै जेन्युन उहाँलाई जुन आरोपहरू लागेको छ त्यो आरोपलाई टुङ्ग्याएर महाभियोगको प्रस्ताव पास गर्ने हिसाबमा हो भने मलाई लाग्छ एक महिनाको समय पनि बढी हुन्छ। तर जुन जुन विषयहरू सिरियस विषयहरू उठेका छन् त्यसको बारेमा वास्तविक छानबिन गरेर उहाँका कुराहरू राखेर जाँदाखेरि त्यो एक महिनाको समय चाहिँ बढी से बढी दिएको हो।
जस्तो यही बिचमा नि यो महाभियोगको प्रस्ताव जुन सन्दर्भमा जसरी आएको छ, जस्तो प्रमुख प्रतिपक्षी दलका नेताले प्रस्ताव राखेर भनिएको छ बाहिर आउँदाखेरि, अनि सत्तारूढ दल माओवादी अर्को प्रमुख सत्ता साझेदार दल नेपाली कङ्ग्रेसलाई थाहै नदिएको जस्तो भनिएको छ, किनभने यथेष्ट छलफलै नगरिकन प्रतिपक्ष र सत्तारूढ एउटा घटक मिलेर प्रस्ताव ल्याइएको, मुख्य दल कङ्ग्रेसले अहिलेसम्म निर्णय नै नगरेको, अनि सिफारिस समितिमा जुन जुन व्यक्तिहरूलाई राखिएको छ एक किसिमले भन्यो भने यी सबै परिदृश्यलाई हेर्दाखेरि अब तपाईँले भने जस्तो छिट्टै केही समयभित्रै, केही दिनभित्रै अथवा एक महिना पनि नलगाइकन यी विषयहरू प्रक्रियागत रूपमा त्यसरी अगाडि बढ्ने सम्भावना चाहिँ कसरी देख्नु भएको छ?
अब यसमा दुईटा कुरो छ, एउटा कानुनी प्रश्नहरू छ, केही राजनीतिक प्रश्न छ। म तपाईँलाई थोरै पछाडि लैजान चाहन्छु। यो लोकमान सिंह कार्की विरुद्ध महाभियोग लगाउनुपर्छ भनेर काङ्ग्रेसकै दुई तीनजना सभासदले अगाडि नै प्रस्ताव गर्नुभएको थियो, बोल्नु भएको थियो। जस्तै गगन थापा त्यतिखेर मन्त्री भइसक्नु भएको थिएन उहाँ, धनराज गुरुङ, उहाँहरूले बोल्नु भएको थियो।
धनराज गुरुङ
पछि सरकार परिवर्तन भयो, कोर्स अर्कोतिर गयो, अनि अहिले आएर फेरि के भएको छ भन्दाखेरि भने दुईटा दलका सभासदहरूले हस्ताक्षर सहित बुझाएका छन्। आयो छापामा कसरी भन्दाखेरि पनि तीन दलको शीर्ष नेता बसेर यो प्रस्ताव अगाडि बढाइयो भन्ने, तर आजका छापाहरू हेर्नुभयो भने हामीसँग कन्सल्टेसन गरिएन।
भन्ने नै छ, जिस्टमा त्यही छ।
प्रश्न यहाँनिर के छ भने मैले लिगल क्वेसन के भने भन्दाखेरि पनि यो प्रस्ताव पास हुनको लागि सिफारिस समिति, महाभियोग सिफारिस समितिको कमसेकम 6 जनाले त्यो सिफारिसमा चाहिँ प्रस्ताव अगाडि लैजाने भन्नुपर्छ, किन त्यहाँ बहुमतको निर्णय भनेको छ, बहुमत हुनु पर्यो।
सिफारिस समितिभित्रै पनि बहुमत हुनु पर्यो,
किन भन्दाखेरि भने के भनेको छ भने सन्तोषजनक भएन भनेको छ, उहाँले दिएको स्पष्टीकरण सन्तोषजनक भएन भन्ने मात्रै भन्छ। सन्तोष लाग्यो अरे 6 जनालाई, 6 जना भन्नु बहुमत 11 जनाको 6 जनाले सन्तोष मान्नुभयो भने त्यो त अगाडि बढ्ने भएन। त्यसले गर्दाखेरि
त्यहीँ बस्ने भयो अथवा फर्किने भयो, के भयो?
त्यहीँ बस्ने भयो, त्यो प्रस्ताव चाहिँ अगाडि नै बढेन। न्यायावलीको सरस्वती व्यवस्था हेर्दा ती 6 जना सन्तुष्ट भएर तिनले चाहिँ यो प्रस्ताव एक महिनाभित्र छलफलका लागि निर्णयार्थ पार्लियामेन्टमा पेश गरेन भने त्यसको वे आउट न्यायावलीले भन्दैन, के हुन्छ भन्दैन।
भनेपछि यसरी बुझ्नुपर्ने भयो, जस्तो व्यवस्थापिका संसद त्यो फुल हाउस भन्दा पनि अहिले त अब त्यो सिफारिस समिति बनाएपछि अब बल सिफारिस समितिको कोर्टमा छ भनौँ न, होइन?
पर्सिबाट छलफलबाट आइतबार यो विषय फर्मली प्रस्तावकले प्रस्तावको रूपमा पेश गर्ने, त्यसपछि जब सभामुखले यसलाई महाभियोग सिफारिस समितिमा पठाउनुहुन्छ अनि त्यो समितिको 11 जनाको सके सर्वसम्मति ल्याउने भयो।
पेश गरे पछाडि
सर्वसम्मति भएन भने न्यायालयले के भन्छ भन्दाखेरि बहुमतबाट त्यो निर्णय हुने भन्छ न्यायालयले। 11 जनाको बहुमत भनेको 6 जना हो। दुईटा अवस्थामा मात्रै उसले पठाउँछ भन्छ प्रस्ताव सदनमा।
के के हुन्थ्यो?
एउटा आरोपितले पेश गरेको स्पष्टीकरणमा सन्तोषजनक भएन या आरोपित व्यक्ति आउँदै आउनु भएन, त्यो बोलाउँदा 7 दिनको समय दिएर आउनु भएन भने
अगाडि बढ्ने भयो स्वतः।
अब उहाँले त्यो संसदले बोलाएको विषयलाई स्वीकार गरेर आउनुभयो भने एउटा अवस्था त सिद्धिहाल्यो। दोस्रो अवस्था भनेको उहाँले पेश गरेको स्पष्टीकरण, उहाँले आफू कुनै हकमा गरेको बचावमा अब त्यो समिति सन्तुष्ट हुन्छ कि हुँदैन। सन्तुष्ट भएन भने प्रस्ताव निर्णयार्थ सदनमा जाने भयो र अनि 2/3 कुरा आउने भयो,
ओहो।
होइन? त्यो जाँदै गएन भने चाहिँ अथवा उहाँहरू सन्तुष्ट हुनुभयो होइन, यो 157 जना सभासदले जुन जुन आरोप लगाएर उहाँलाई प्रस्ताव दर्ता गरेका थिए उहाँको कुरा सुन्दाखेरि चाहिँ त्यस्तो होइन रहेछ, हामी चाहिँ उहाँको जवाबबाट सन्तुष्ट भयौँ भनिदिएर त्यो न्यायावलीको नियम 170 को 2 बमोजिम त्यो प्रस्ताव अगाडि गएन भने
तर यो बिचमा हाम्रोमा चाहिँ फेरि के छ भने शीर्ष भनौँ न दलका शीर्ष नेताहरूले भनेपछि अरूले मान्दिने जस्तो देखिन्छ नि पहिला पहिला पनि। अहिले पनि मुख्य दलका नेताहरू बसेर यो विषयमा एउटा सहमति गरे भने त सिफारिस समितिमा त्यस्तो समस्या नआउला भन्ने पनि आकलन गर्न सकिन्छ, होइन?
होइन 62-63 को जनआन्दोलनदेखि त नेपालमा सहमतीय राजनीति चलेको छ। मैले कानुनी कुरा गरेँ हो तपाईँलाई, कानुनी कुरा गरेको के भने त्यो त दलहरूको बिचमा सहमति भयो भने 11 को 11बाट जान सक्छ। खालि ऐन कानुनको नियमावलीको भाषा के छ भन्दाखेरि भने सन्तोषजनक भएन भने भन्छ, नियमावलीको भाषा त्यो छ। यद्यपि अब त्यो उहाँलाई लगाएको आरोपहरू जुन खालका आरोप छन् मलाई लाग्दैन उहाँले त्यो डिफेन्ड गर्न सक्नुहुन्छ। सिरिज अफ यसको लामो इतिहास छ। फेरि उहाँलाई अदालतको म्याद तामेलीको विषयमा जुन कुराहरू छ, अदालतले फुटेजहरू झिकाइरहेछ हेर्नुहोस्, तामेलदारहरूलाई जरिमाना र के अरे कैदको कुरा गरिसकेको छ त्यो विषयमा।
कैदको समेत कुरा गरिसकेका छ।
त्यसले गर्दाखेरि विषय चाहिँ उहाँलाई लगाइएको आरोप चाहिँ गम्भीर छन्। फेरि पनि नियमावलीको व्यवस्था चाहिँ त्यस्तो छ भन्नु मात्रै खोजेँ मैले।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लागेको महाअभियोगको यो प्रस्ताव र यसको अबको प्रक्रियाको विषयमा अधिवक्ता सुनिल पोखरेलसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा, हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब यो प्रक्रियागत कुरा गरिरहेछौँ हामी कार्की विरुद्धको यो अभियोग महाअभियोग दर्ता भए पछाडिको। अब लोकमान सिंह कार्कीसँग चाहिँ विकल्पहरू के के छन्?
विकल्पहरू त हेर्नुहोस्, अब धेरै विकल्प छैन उहाँसँग, दुईटा विकल्प हो।
संविधान त निलम्बनमा परिसक्नु भएको छ होइन?
संविधान त निर्माण पर्नु भएको छ, दुईटा विकल्प हो उहाँसँग। एउटा सम्भावित आउने उहाँ विरुद्धको महाभियोगको प्रस्ताव फेस गर्ने र आफूले समितिमा उपस्थित भए, सिफारिस समितिमा उपस्थित भएर आफ्नो सफाई पेश गर्ने एउटा विकल्प, जुन विकल्पको प्रक्रिया सुरु भएको छ। त्यो भनेको चाहिँ कानुनले तोकिएको प्रक्रिया हो। त्यो कानुनले नतोकेको उहाँले व्यक्तिगत रूपमा अनुभूत गरेर निर्णय गर्न सक्ने विषय भनेको म यस्तो पदमा छु जसले अरूलाई तँ खराब होस् भ्रष्ट होस् भनेर मुद्दा चलाउने पद हो नि त्यो।
हो
त्यस्तो पदको प्रमुखलाई संसदको 157 जना सभासदले लिखित रूपमा तेरो विरुद्ध 7वटा यो यो आरोपहरू छ, जसमध्ये तैँले अर्कालाई जे आरोप लगाउँछस् त्यो आरोप पनि तँमाथि छ र संविधानको गम्भीर उल्लङ्घन गरेको भन्ने प्रश्न उठिसकेपछि गणितलाई पर्खेर बसिराख्नु जरुरी देख्दैन मैले।
भनेर भनिसकेपछि
भोलि संसदमा 2/3 पुग्छ कि पुग्दैन,
त्यो हिसाब गरेर बस्नु जरुरी छैन,
त्यो गणित अब महत्त्वपूर्ण भएन। प्रश्न भनेको त्यो यस्तो संस्थाको तपाईँ प्रमुख हुनुहुन्छ जुन संस्थाले अरूलाई औँलो उठाउँछ, तपाईँमाथि औँलो उठिसकेपछि भोलि त्यो गणित पुग्न नपुग्न जे पनि सक्छ, त्यहाँ गएर तपाईँले काम गर्नको लागि पनि त्यति सहज हुँदैन। त्यसले गर्दा त्यो संस्थाको भविष्यको लागि पनि, त्यो संस्थाको हितको लागि पनि मलाई लाग्छ उहाँले राजीनामा दिएर त्यो प्रक्रियालाई सहज, यो प्रक्रिया अन्त गरिदिनुपर्छ।
सहज बनाइदिनुपर्छ,
राजीनामै दिइसकेपछि यो प्रक्रिया अगाडि बढ्दैन, यो प्रक्रियाको अन्त हुन्छ।
अन्त्य नै हुन्छ।
तर विगत हेर्नुभयो भने
विगत हेर्नुभयो भने र लोकमान सिंह कार्कीको पनि तपाईँले चरित्र अथवा व्यवहारहरू हेर्दै आउँदा कस्तो देख्नुहुन्छ?
होइन, उहाँको विगत भन्न खोजे होइन मैले, विगतमा महाभियोगको प्रस्ताव आएका व्यक्तिहरूको कुरा हेर्नुभयो भने यो चिजहरू भएनन्। जस्तै पछिल्लो आएको भनेको सर्वोच्च अदालतको एकजना मान्य न्यायाधीशका विरुद्ध न्याय परिषदले एउटा महाभियोगको प्रस्ताव गर्यो। 6-7 महिनासम्म उहाँ राजीनामा पनि दिनु भएन, प्रधान न्यायाधीशले उहाँलाई मुद्दा हेर्नलाई काम पनि दिनु भएन, त्यत्तिकै बसिरहनु भयो। र दुर्भाग्य के भयो भन्दाखेरि भने संसदको त्यतिखेरको सभामुखले त्यो विषयलाई, प्रस्तावलाई पार्लियामेन्टमा अगाडि बढाउँदै पनि बढाइदिनु भएन। अन्तमा उहाँको हत्या भयो, त्यो प्रस्ताव त्यत्तिकै तुएर गयो। अन्य अन्य पनि छन् उदाहरण, जसले त्यो प्रक्रियालाई चाहिँ सकेसम्म आफ्नो अनुकूल बनाउने, राजीनामा दिने कुरा त पर जान्छ। त्यसले गर्दाखेरि त्यो दुईटा विकल्प छ। व्यक्तिगत रूपमा मलाई सोच्दाखेरि उत्तम विकल्प भनेको चाहिँ राजीनामा हुनसक्छ।
तर यो विषय राजनैतिक विषयसँग पनि जोडिया छ नि त, किनभने नियुक्तिदेखि अहिलेसम्म आउँदाखेरि होइन विभिन्न किसिमले कतिपयले के पनि भनेको छ भने राजनैतिक प्रतिशोधले पो यो आयो कि लगायतका विभिन्न आशंकाहरू गरिरहँदाखेरि त्यति सहजै यो प्रक्रिया अन्त्य हुन्छ भन्ने आशंका हामी अनुमान चाहिँ गर्न सक्दैनौँ होला होइन?
नेपालको हरेक नियुक्तिमा खास गरिकन अब यो अहिलेको लोकमान सिंह कार्कीको संवैधानिक नियुक्तिको प्रक्रियामा पनि राजनीतिक इन्भल्भमेन्ट हुन्छ, किनभने त्यो संवैधानिक परिषदको संरचना नै के छ भने विपक्षी दलको नेता समेत हुन्छ, अरू पदेना आउँछन् प्रधान न्यायाधीशको हिसाबमा, के अरे प्रधानमन्त्रीको हिसाबमा, सभामुखको हिसाबमा, विपक्षी दलको नेताको पनि त्यहाँ उपस्थिति छ।
संवैधानिक निकायहरूमा पनि हो।
त्यो संवैधानिक अङ्ग, संवैधानिक निकाय भए तापनि संवैधानिक परिषद, त्यसको संरचना हेर्नुभयो भने कम्प्लिटली सबै दलको त्यहाँ उपस्थिति होस् भन्ने खालको छ। दलीय उपस्थितिमा गरेको नियुक्तिहरूमा केही राजनीतिक कुराहरू हुन्छन्। राजनीतिक नियुक्ति गर्दाखेरिको व्यवस्थामा हाम्रो जस्तो देशमा हेर्नुहोस्, राजनीतिज्ञले नियुक्ति गरिसकेपछि उसको त्यहाँबाट केही न खालको एक्सपेक्टेसन हुन्छ, या कनेक्सन हुन्छ या एक्सपेक्टेसन हुन्छ। यो दुइटै चिज भएर उहाँको नियुक्ति भएको अवस्था हो। र अहिले पनि उहाँको बहिर्गमनको विषयमा फेरि त्यो राजनीतिकले एउटा खालको कोर्स सुरु गरेको छ।
मान्छेले कहाँसम्म जोड्न थालेछन् भने अब यो सत्ता समीकरणको परिवर्तनको विषय पनि हो कि जस्तो देखिन्छ। अकस्मात त्यहाँसम्म जोड्न थालिसकेका छन्।
त्यहाँसम्म जोड्न थालिसकेका छन्। माओवादी भित्रबाट पनि त्यो आशंका आइसकेको छ भनेर कुराहरू बाहिर आइसकेका छन्।
हिजो जुन दलको सभासदहरूले पहिले प्रस्ताव लगेका थिए, काङ्ग्रेसका सभासदहरू, उनीहरूको बारेमा पर्ख र हेरको स्थिति बनेको छ त्यो दलको हिसाबमा। जो प्रस्तावको हिजो प्रस्तावक थिएनन् त्यसका सभासदले स्वस्फूर्त रूपमा लिखित रूपमै दर्ता गर्नुभएको छ।
हो, सबभन्दा अगाडि सरेर दर्ता गरेका छन्।
त्यसले गर्दाखेरि यसलाई त्यहाँ पनि जोडिन्छ। त्यसले गर्दा हामी कहाँ जुनसुकै हुने इभेन्ट, खास गरिकन पार्लियामेन्ट त आफैमा पनि राजनीतिकहरूको थलो पनि हो, त्यो कानुन बनाउने।
त्योभन्दा बाहिर गएर देश बाहिरको इन्ट्रेस्ट चाहिँ जोडिया छ कि छैन होला यसमा?
अब त्यो कुराहरू त हेर्नुहोस्, मेरो क्षमताले देख्ने भेट्ने कुरा होइन, तर उहाँको विरुद्धमा आएका कुराहरू छापामा हामीले तपाईँहरूको छापाबाट तपाईँहरूको मिडियाबाट देख्ने चाहिँ हो, कसैको स्वार्थमा आएको भन्ने विषय हो। तर अब त्यसलाई कसरी लिने भने त्यो मेरो क्यापेसिटीले तपाईँलाई म भन्न सक्ने अवस्थामा छैन।
हरेक परिवर्तनलाई त्यसरी पनि जोडेर हेर्ने गरे भएर मैले सोधेको मात्रै।
त्यो हाम्रो कहाँ कहिलेकाहीँ एउटा रोगको रूपमा पनि रहेको छ। कुनै कुनै चिजलाई हरेक हिसाबमा जोड्ने, हामीले हाम्रै चिजहरू विकास गर्दै गयो भने सायद मलाई लाग्छ त्यस्तो आरोपहरूलाई हामी चिर्दै जान सक्छौँ।
र यही बिचमा अब एउटा अर्को प्रश्न के पनि उठेको छ भने, जस्तो उहाँ विरुद्धको नियुक्तिको बेलादेखिको एउटा जुन विचाराधीन मुद्दा सर्वोच्चमा थियो नि, यो महाभियोग प्रस्ताव दर्ता भए पछाडि त्यसको अब भविष्य के हुन्छ? त्यो विचाराधीन मुद्दा अगाडि बढ्छ कि त्यसको प्रक्रिया के हुन्छ?
मलाई लाग्छ त्यो मुद्दामा यो विषय टुङ्गेर गयो एकछिनको लागि, उहाँको विरुद्धमा महाभियोगको प्रस्ताव पास भएर उहाँ पदमुक्त हुनुभयो भने पनि मुद्दाको सुनवाईमा चाहिँ असर पर्दैन। किनभने मुद्दाको विषय चाहिँ के हो भन्दाखेरि भने उहाँको नियुक्तिको योग्यताको विषय हो,
महाभियोग चाहिँ कार्यक्षमता अथवा संविधान उल्लङ्घनको विषय भयो त होइन, छुट्टै विषय भयो।
त्यो छुट्टै विषय हो। र त्यो विषय चाहिँ अदालतले परिणाममा चाहिँ अदालतको निर्णयले उहाँको रिट जारी भए तापनि परिणाममा चाहिँ उहाँ पदमुक्तै हुने हो। तर त्यो विषय चाहिँ बोलिदिनुपर्छ। किन भन्दाखेरि भने जुन विषय उहाँको 20 वर्ष अवधि पुग्दैन, विभिन्न विषयगतको अनुभव पुग्दैन भन्ने विषय चाहिँ एउटा उहाँप्रतिको जनभावना छैन, उहाँ उच्च नैतिक चरित्रको व्यक्ति हुनुहुन्न र तत्कालीन रायमा चाहिँ आयोगले उहाँलाई चाहिँ भविष्यमा अयोग्य ठहरिने गरी निर्णय गरेको छ। यो विषयहरू चाहिँ, यो विषय यतापट्टि उहाँको महाभियोग प्रस्ताव पास भए पनि अदालतको विषय भइसक्यो, अदालत त्यो विषयमा बोल्नु चाहिँ पर्छ। रिट जारी हुँदाखेरि पनि परिणाममा चाहिँ त्यसले खासै असर गर्दैन, तर त्यो जुन विषयहरू उठाउनु भएको छ त्यो विषयहरूलाई चाहिँ व्याख्या गरेर अदालतले टुङ्ग्याउनु चाहिँ टुङ्ग्याउनुपर्छ।
अनि अहिले यो त्यो विषय त छँदैछ, त्यो सँगसँगै अर्को चाहिँ के भने संवैधानिक निकायका प्रमुख लोकमान सिंह कार्की, अब उहाँलाई हटाउनको लागि तपाईँलाई अघि भने जस्तै त्यो विषयमा विचाराधीन मुद्दाको विषयमा सर्वोच्चले पनि म्याद तामिली गरिसकेका थियो, त्यो प्रक्रिया पनि एक किसिमले अगाडि बढिरहेको थियो। अहिले फेरि यही बेलामा हटाउनलाई सिँगै अब व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै एकैचोटि लागे जस्तो देखियो होइन,
त्यो देखियो, त्यो कस्तो देखियो भने कहिलेकाहीँ सरसर्ती हेर्दाखेरि पार्लियामेन्टले अवसर छोप्या हो कि अब अदालतबाट प्रक्रिया अगाडि बढिसक्यो, अदालतले नै यसलाई हटाइदिने भयो, बरु
हटाएर त्यो जज आफू ल्याउँ
हामी पनि हिजो कुरा गरिरह हो, हामी पनि महाभियोग लैजान्छौँ। किनभने उहाँले जे गरिरहनु भएको थियो एउटा मात्रै इभेन्ट अहिले पछि गरे हो, त्यो अदालतको म्याद तामेलीकोमा अवरोध सिर्जना गरे हो, उहाँका आरोप लाग्यो भनौँ न, त्यो स्थापित त भइसकेको छैन।
र पछिल्लो इस्यु त्यसलाई बनाइयो पनि
उहाँले आफ्ना मान्छेहरू पठाएर म्याद तामेलीमा अवरोध सिर्जना गर्नुभयो भन्ने आरोप हो।
र अटेर गर्नुभयो आफूले पनि भन्ने आरोप लगाइयो।
आफूले, उहाँ आफू विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ अब अस्ति भर्खर आउनु भएको छ भन्ने देखिया छ, उहाँले आफ्नो मान्छे पठाएर अवरोध सिर्जना गर्नुभयो भन्ने देखिया छ। त्योभन्दा बाहेक अन्य आरोपहरू त अगाडि नै थिए नि, अगाडि दर्ता गरिएन। सभासदहरूले छलफलको लागि लगिसके तापनि लन त सबै मिलेर तिनवटा दल मिलेर हिजै दर्ता गरेर गरे भए पनि हुँदैन थियो। त्यसले गर्दाखेरि अवस्था चाहिँ के देखेको छ भने यतापट्टि धरापमा परिसकेपछि एउटा खालको कोर्स अगाडि बढिसकेपछि हामी पनि छौँ है भन्ने खालको
उपस्थिति देखाउनलाई मात्रै त्यस्तो गरिदिए जस्तो।
त्यो गरेको छ। साँच्चीकै त्यो हामीले गरेको होइन, यो पासै गर्नको लागि गरिएको हो भन्ने कुरा यसको चाहिँ परिणामले देखाउँछ। साँच्चीकै पारित गर्यो, दुई तिहाई बहुमतबाट पारित गरेर उहाँलाई पदमुक्त गर्यो भने त्यो चाहिँ होइन रहेछ है, आज हामीले छलफल गरेको चाहिँ गलत रहेछ, साँच्चीकै पदमुक्त गर्नैकै लागि गरेर रहेछ भन्ने कुरा चाहिँ स्थापित हुन्छ।
जस व्यवस्थापिकाले न्यायपालिकालाई ओभरटेक चाहिँ गरे होइन यहाँनिर,
इस्यु फरक छन्, विषय चाहिँ फरक छन्, उहाँ लागेको आरोप र यहाँ लागेको आरोप चाहिँ फरक छन्, तर परिणाम एउटा संवैधानिक अङ्गको प्रमुख पदमुक्त हुने चाहिँ परिणाम चाहिँ दुइटैको निर्णयबाट एउटै हुन्छ। तर यतापट्टिकोमा अलिक थोरै यतापट्टिकोमा थोरै फरक चाहिँ हुन्छ है।
तर निर्णय सँगसँगै पनि नहोला होइन,
फेरि त्यो आरोप लागेर तपाईँ पदमुक्त हुनुभयो भने त्यो आरोप उप सङ्घीय कानुन भयो भने तपाईँलाई थप मुद्दा पनि चल्न सक्छ।
त्यो चाहिँ कसरी?
न्यायावली र संविधानमै के व्यवस्था, जस्तै भन्नु उहाँले आफ्नो पदको दुरुपयोग गर्नुभयो भन्ने आरोप छ नि, त्यो आरोपमा उहाँ पदमुक्त हुनुभयो भने त्यो पदको दुरुपयोग गरे उप उहाँ उप अख्तियारको दुरुपयोगमा मुद्दा चल्छ। जस्तै कुनै के अरे मेडिकल काउन्सिललाई प्रभाव पारेर आफ्नो मान्छेको मेडिकलमा के अरे कोटा दिलाउनु भयो, त्यहाँ प्रभाव पारेको छ, त्यो उहाँले गलत गर्नुभएको छ, त्यस उप उहाँ उप मुद्दा चल्न सक्छ। त्यसले गर्दाखेरि परिणाम के भन्छ भन्दाखेरि पनि तपाईँ
भनेको जुन जुन ठाउँमा उहाँले अख्तियारको दुरुपयोग गर्नुभएको रहेछ त्यो सबै ठाउँमा फेरि मुद्दा चल्ने भयो।
हो सङ्घीय कानुन भयो भने चाहिँ मुद्दा चलाउने व्यवस्था छ, किनभने त्यो प्रस्ताव पास भएपछि, किनभने उहाँ उप लागेको आरोप त संसदले हो भन्ने साबित गरिदियो नि त, अब त्यस उप चाहिँ मुद्दा चल्छ फेरि छुट्टै, र उहाँलाई भविष्यमा उहाँले पाउने हुने जुन बेनिफिटहरू छ, उहाँले सुविधाहरू छ, त्यो सबै सुविधाबाट वञ्चित पनि हुनुहुन्छ। महाभियोगको हकमा, अदालतको निर्णयको हकमा चाहिँ के हुन्छ भने उहाँको योग्यतामा प्रश्न उठेको हुनाले अन्य चिज चाहिँ हुँदैन, उहाँलाई त्यो पदबाट अयोग्य देखिएको हुनाले पदमुक्त हुने भन्नेसम्म हुन्छ, अर्को मुद्दा चल्ने कुरा चाहिँ हुँदैन।
हामी अन्त्यतिर छौँ। अब थोरै राजनीतिलाई जोडेर हेरौँ यहाँनिर, जस्तो प्रक्रियाको कुराहरू कानुनमा के छन् प्रावधान भन्ने विषयमा हामीले कुरा गऱ्यौँ। अब यो सर्वोच्चमा जुन नियुक्तिको विषयमा रिट दायर भयो, विचाराधीन मुद्दा छ भनेको अब राजनीतितिर फर्केर हेर्ने हो भने दलहरूले नियुक्तिको बेला गरेको हामीले कमजोरी गरेका हौँ भनेर स्वीकार गरेको चाहिँ देखा हो यो महाभियोग प्रस्ताव दर्ताले
त्यो चाहिँ एक खालको स्वीकारोक्ति हो।
स्वीकारोक्ति हो।
हिजो हामीले स्वीकार गऱ्यौँ, हुन त कोर्स कसरी आइरहेछ भने हामीले नियुक्ति गर्दाखेरि चाहिँ ठिकठाकै थिए, यो 3-3.5 वर्षमा चाहिँ यिनले काम बिगारे भन्ने खालको पनि अभिव्यक्ति देखिन्छ।
त्यसरी बुझाइ त्यस्तो देखिन्छ होइन?
अहिले त्यो प्रस्तावको तपाईँको त्यो प्रस्तावमा चाहिँ उहाँहरूले उहाँको योग्यता, उहाँको क्षमतामा चाहिँ प्रश्न उठाएको छ, योग्यतामा प्रश्न उठाएको छैन। योग्यतामा प्रश्न नउठाइसकेपछि त नियुक्ति गर्दा ती मान्छे ठिकै थिए भन्ने भयो नि त, होइन? यद्यपि उहाँले
थोरै स्वीकारोक्ति हो तर जोगिएर नै कुरा गरेका छन् होइन?
जोगिएर कुरा गरेको छ, जोगिएर कुरा गरेको छ।
अब राजनीतिक परिदृश्य, संसदको बैठक आइतबारसम्म स्थगित भइरहेको अवस्था, यो बिचमा केही यो परिस्थिति फेरबदल हुने सम्भावना त्यस्तो देख्नु भएको छ?
नेपालको राजनीतिकलाई तपाईँले सरसर्ती हेर्नुभयो भने यस्ता कुराहरूमा रातारात केही कुराहरू निर्णयहरू हुन्छन्, तर हिजोको जुन हिसाबमा कुरा आएको छ कि सबै दललाई कन्फिडेन्समा लिएर अनि मात्रै प्रस्तावलाई अगाडि बढाउने भएको हुनाले अलिक लार्जर छलफलको लागि भोलिको दिन, हिजोको दिन अपुग भयो, त्यसले गर्दा 2 दिन चाहिँ छलफलको लागि। त्यसले गर्दा सकारात्मक हिसाबमा हेर्नुहुन्छ भने त्यो प्रस्तावलाई साँच्चैकै म्याच्योर्ड बनाएर पास गर्नको लागि यो 3 दिनको समय लिएको हो।
हो,
तर तपाईँले भने जस्तो त्यो 3 दिनको समय चाहिँ आरोपित जो हुनुहुन्छ उहाँको हकमा वातावरण सिर्जना गर्नको लागि लिएको अवस्था हो भने मलाई चाहिँ त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन कि बरु हिजै होइन सम्भावना जे पनि हुन्छ, जे दुई पनि हुन्छ।
के चाहिँ होला बढी सम्भावना के देख्नु भएको छ? दुइटै छन् होइन? दुइटै सम्भावना छन्।
तर मैले हिजो देखेको हिजो त्यहाँ स्थगित किन पनि नगरे भए हुन्थ्यो भन्दाखेरि पनि हिजो निर्णय हुने होइन, प्रस्ताव छलफल हुन्थ्यो, सभासदले बोल्ने क्रम जारी हुन्थ्यो, होइन?
पेस गर्ने हो, पेस त गर्दै अब भइहाल्थ्यो।
आइतबार त्योसम्म त्यो प्रस्ताव फर्केर महाभियोग सिफारिस समितिमा आउँथ्यो। त्यसले दुइटै पाटो देख्दाखेरि लार्जरमा एउटा खालको सहमति बनाएर अनि छलफलमा जाउँ भन्ने
त्यो हो भने पनि सकारात्मक नै छ।
सभामुखको मनसाय र त्यो अनुसारको स्थगन, होइन? अब होइन त्यो टाइम बाई गर्ने भन्छ नि, समय किन्ने, टाइम बाइङ भन्छ नि त्यो। यो बिहिबारदेखि आइतबारको समय चाहिँ टाइम बाई गरियो।
आइतबारसम्मको।
अब बाइङ चाहिँ राम्रो कामको लागि गरियो कि नराम्रो कामको लागि गरियो त्यो त अब सभामुख र राजनीतिक दलका नेताहरूले जान्ने कुरा हो, तर समय चाहिँ बाई गरिएको छ।
हस्, समय सकेको छ। यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको छ प्रश्नमा लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव प्रकरणका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अधिवक्ता सुनिल पोखरेल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।